नमस्कार साथीहरू, स्वागत छ तपाईलाई क्लिन टेक नेपालमा। क्लिन टेक नेपालमा आज हामीले तपाईलाई भारतीय मिडियामा नेपालको विरोधबारे के कस्ता समाचारहरू प्रकाशित भएका छन् भन्ने विषयमा आजको हाम्रो यो भिडियो केन्द्रित रहनेछ। यो भिडियोलाई पुरा हेरेर कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब जाउँ समाचारतर्फ। भारतको नम्बर 1 च्यानल आज तकले पाकिस्तान के बाद भारत के नए नक्शों पर अब नेपाल ने जताया विरोध भन्ने शीर्षकमा समाचार छापेको छ र त्यसको तल लेखेको छ, भारत सरकारद्वारा जारी किए गए देश के नए राजनीतिक मानचित्र को लेकर नेपाल ने विरोध दर्ज किया है। नेपाल की तरफ से जारी हुए आधिकारिक बयान में भारत के नए नक्शे में कालापानी को भारतीय क्षेत्र में शामिल किए जाने को लेकर आपत्ति जताई गई है। बता दें कि नई दिल्ली और काठमाडौँ के बीच सीमा विवाद को। त्यसैगरी अर्को भारतीय चर्चित पत्रिका जनआस्थाले छापेको छ, भारत के नक्शे पर अब नेपाल गुर्राया, कालापानी पर जता रही आपत्ति, कहा उस पर हमारा दावा भन्ने शीर्षकमा चाहिँ जनआस्थाले समाचार छापेको छ र त्यसको तल लेखेको छ, कालापानी को लेकर उठे विवाद पर नेपाल के विदेश मंत्री ने बकायदा प्रेस कॉन्फ्रेंस करके अपनी आपत्ति दर्ज कराई है। उन्होंने कहा, नेपाल की सरकार प्रतिबद्धता के साथ मानती है कि कालापानी उसका अभिन्न हिस्सा है भन्ने शीर्षकमा चाहिँ जनआस्थाले छापेको छ। यसको साथै भारतको अर्को इन्डिया टिभीले चाहिँ कालापानी को भारत के नए नक्शे में दिखाए जाने पर नेपाल ने जताई आपत्ति, कहा हमारे इलाके को भी अपना बता दिया भन्ने शीर्षकमा छापेको छ र त्यससँगै अन्तिममा लेखेको छ, नेपाल ने भारत की ओर से जारी देश के नए राजनीतिक मानचित्र में कालापानी को उसकी सीमा में कथित तौर पर दिखाए जाने पर आपत्ति जताई है भनेर यो समाचार छापेको छ। गरी अर्को भारतको चर्चित पत्रिका जागरणले छापेको छ, भारत के नए मानचित्र पर नेपाल ने जताई आपत्ति, जाने क्या है मामला भन्ने शीर्षकमा चाहिँ न्युज छापेको छ र त्यो सँगै साथीहरू उसले तल लेखेको छ, नेपाल ने भारत के नए राजनीतिक मानचित्र में कालापानी को भारतीय सीमा में कथित रूप में भनेर यो एउटा न्युज छापेको छ। त्यसैगरी भारतीय अर्को अनलाइन अङ्ग्रेजी न्युज पोर्टलले चाहिँ news18.com ले लेखेको छ, Nepal objects to Kalapani's inclusion as part of India in new maps भनेको छ र त्यसको तल लेखेको छ, in the maps Pakistan occupied Kashmir is the part of the newly created union territory of Jammu and Kashmir while Gilgit Baltistan is in the union territory of Ladakh भन्ने समाचार यस पत्रिकाले अङ्ग्रेजी भाषामा छापेको छ साथीहरू। त्यसैगरी भारतको द हिन्दूले लेखेको छ, Nepal protest new political map of India भनेर शीर्षकमा चाहिँ अङ्ग्रेजी भाषामा समाचार छापेको छ। त्यसैगरी भारतको अर्को चर्चित the Indian एक्सप्रेसले छापेको छ, Nepal protest inclusions of Kalapani area in official India map भनेको छ र त्यसको तल Nepal's Ministry of Foreign Affairs said the publication of the map when a joint ministerial commissions had referred the matter to the foreign secretaries of the two sides for settlement was not proper and absolutely not acceptable for Nepal भन्ने शीर्षकमा छापेको छ। त्यसैगरी अर्को बङ्गाली पत्रिकाले, बङ्गलादेशको पत्रिकाले पनि अङ्ग्रेजी भाषामा छापेको छ, Vested interest India's response amid row with Nepal over new map भन्ने शीर्षकमा चाहिँ पत्रिकाले अङ्ग्रेजी भाषामा समाचार छापेको छ र तल लेखेको छ, the Indian map place the Kalapani area under the Pithoragarh district in Uttarakhand, whereas Kathmandu considers the unsolved area to be part of Nepal's Darchula district भनेर यो एउटा बङ्गाली भाषाको पत्रिकाले पनि छापेको छ न्युजमा। साथमा अर्को अङ्ग्रेजी पत्रिकाले शीर्षकमा लेखेको छ, new map accurately shows Indian territory says MEA after Nepal raises border dispute भन्ने शीर्षकमा अर्को अङ्ग्रेजी पत्रिकाले लेखेको छ र तल लेखेको छ, India said it had not made any changes to its border with Nepal in the newly released map भनेर पत्रिका अङ्ग्रेजी भाषाको पत्रिकामा छापेको छ साथीहरू। त्यसैगरी भारतको अर्को चर्चित अनलाइन संस्करण टुडेले छापेको छ, Kalapani an integral part, Nepal objects inclusion of unsolved territory as part of India in new map भन्ने शीर्षकमा अनलाइनमा समाचार छापेको छ र त्यसको तल लेखेको छ, the Nepal government made it clear that Kalapani is an integral part of the country and it will not any unilateral decision concerning the unsolved territory भन्ने शीर्षकमा भन्ने समाचार चाहिँ टुडेले चाहिँ छापेको छ। यो त भयो साथीहरू, हाम्रो इन्डियाले के के न्युजहरू छापेको छ नेपालको विरोध सम्बन्धी भनेर हामीले यो भिडियो तयार पारेका थियौँ। यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई सकेसम्म धेरै नेपाली जनताहरूमा पुर्याउन अनुरोध गर्दछु र यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न हाम्रो च्यानललाई नबिर्सिनुहोला। साथै अनि केही सल्लाह सुझाव छ भने हाम्रो यो युट्युब च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।